नथा त मैले मरिमरि दुःख गरेन, मेरो नाममा कुखुरा दुईटा पालेर ठुल दाजुले चारवटा कुखुरा लगेर
दुःख गरेर
होइन, बुढी त छोड्नु आँट्यो, बुढीले त तिमीले छोडिआएको छ नाथाको त्यो सुन चाहिँ के लिएको हौ?
1.5 लाख रुपियाँ उयो गरेको।
छ्या भयो छोड्यो।
ल ल ल
ए
4000 मर्ती दुःख गरेर किनेको यो
होइन, लैजाऊ लैजाऊ बहिनी, त्यो लैजाऊ। अब बुढी त छोड्यो उसले, लैजाऊ त्यो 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 होइन, आयो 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 आयो,
चाहिँदैन। सुन चाँदीले भन्छ चाहिँदैन मलाई, चाहिँदैन मलाई।
ल लैजा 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 लैजा, त्यो
ल ल,
तिमीहरूले जलाइदियो नि अस्ति छोडेको लुगा त दुई
कुरै छोड्दै। लुगा कति छोडेको थियो सबै टोटली बोकेर भागेको थिइस् त।
यस्तो हो तपाईँको, यता सुन न, तपाईँको श्रीमतीले त छोडे जानु आँट्यो भने तपाईँको लुगाको चाहिँ कति माया हौ?
भागेको लुगा सबै जलाएको। मरिमरि दुःख गरेर किनेको लाउँछ हुन्न, अर्को बुढीलाई किनेर दिन सक्दैन।
अझै पनि उसको माया रहेछ के। अब श्रीमती मानिदिए त हुन्थ्यो भन्छ, तपाईँको श्रीमती मान्दै मान्दैन त के गर्छु त? अब हाम फाल्छौ? मान्दैन तपाईँको श्रीमती। अब
अरे मलाई ऊ मान्दैन भने पनि कोही बात छैन, मलाई उही चाहिन्छ भन्ने पनि जरुर छैन कि।
अनि के त्यति धेरै माया अझै?
तर मैले कमाएर किनेका लुगाहरू हुन्, लुगा फाटो
अब मान्दिनँ भनेर भनेछ। अब स्वतन्त्र मान्छेको हुन्छ सबै, देऊ देऊ के लुगा पिच्छा, झन् बुढीको याद आउँछ के, बुढीको याद आउँछ।
होइन लुगा। अरे मैले पनि अरू ल्याउँछु भोलि, भोलि मलाई काम लाग्छ नि।
त्यो तेरिका त्यो त लाउँदै लाउँदैन हौ, कसले लाउँछ?
कस्तो
दर्शकवृन्द, उहाँको श्रीमती गयो है, गयो।
आइमे हो क्या यो,
अब
आइमे कस्ता हुँदो रहेछन् भनेर मन हुँदो रहेछ, साला धोकेबाज हुँदो रहेछ क्या। ल ल
तेरो
यस्तो गर्दाखेरि कुन यहाँ गर्ने भनेको
देखुन् देखुन्, दुनियाँले
इज्जत आफ्नो त्यत्तिकै
अँ माथिको
देख्छन्,
इज्जत बचायो नि तिमीहरूले,
माथिको क्या अब चाहिँ हट्छ क्या।
संसारले देख्छन्, देखुन् न त।
तर भगवान्ले नि देखाउनु
तर तँ चाहिँ कस्तो रहेछ, घर छोडेर बार बार घर छोडेर हिँड्ने कस्तो खालको आइमे रहेछ त्यो समाज।
8 मिनट 1 मिनट मात्रै हट्यो क्या। छोटो हटाउनुहुन्छ 1 मिनट लामो लामो हटाउनु।
त्यत्तिकै नि बार बार घर छोडे त्यत्तिकै हिँड्दैन नि मान्छे।
होइन?
ल हिँड्नको लागि पनि त हुन्छ नि त
अघि त मैले
काइन मास्टरको हटाउनु न, यो
सल्लाह सुझाव
सुन, अहिले यहाँ माइक केही उ
भइसकेकोहरू के
कानुन
भइरहेको छैन, म के भन्छु तँलाई चाहिँ ल ठिक छ,
त्यो त कहाँ भएको
जस्तो यो सहयोगको
घरभित्र मान्छेको सबको झगडा
त्यो त
भइसकेको।
हुन्छ, के के हुन्छ के हुन्छ, तर पनि त यत्रो महिनासम्म घरमा नआउँदाखेरि पनि
कति नै छैन नि त,
ए लामो लामो हटाउनु।
आइज बस, त्यस्तो नगर, बच्चाको लागि भए पनि आइज भनेर भनेर तँलाई बोलाएको मान्छे त किन हिँडेको रुको?
हामीले आउनको लागि दियो, यत्रो गरियो मायाले गर्दाखेरि साला धोकेबाज धोका दिएर अनि मैले
हिँडिस् त हिँडिस्, यो युट्युबमा
10 मिनट
बौलाएर त
हेर्दा त
मात्रै भइरहेको
बुहारी त भन्थे मलाई चाहिँ
त्यत्रो गर्दाखेरि हो
यो
क्या,
त्यसो भने त म हेर्छु।
प्रमाणहरू नभएखेरि फेरि कहाँ
बुहारी त
मलाई
गयो गयो हामीलाई
बौलाए जस्तै।
पनि त्यस्तै भन्यो हो बुवा मम्मीहरूले सबै, कस्तो
केही थाहा हुँदैन। म पागल भइन, पागल भइन,
यो रानी पख्नु, यो उडाउँदैछु पख्नु,
दिमागले कामै नगर्दा जस्तो भन्छु आज भन्छ खोइ के
इन्डिया
रिसाइको
भएको के
लिएर भगाएर
बिलाएको
भएको भनेर सबैजना पो घरमा उसको पछि लागिरहेका थिए हौ फेरि।
जाने अरे, मलाई तँ केटाले त बाँच्नै सक्दैन कि। अब त केटो त्यस्तो रहेछ त हात काटेर अब तेरो लागि मरिदिने रहेछ, अनि त भागेर उसँग जाने, अनि कसरी मसँग बस्न सक्छस्, कसरी मसँग माया लाउन सक्छस्?
लाज भिरेको रिसाइको भयो छोडिदिनु।
भयो होइन।
अब मलाई घृणा गर्छस् त कसरी बस्न सक्छस्? अनि तँलाई अरू मनपर्छ त मसँग कसरी जिउन सक्छस् साला?
उनीसँग मलाई जानु
रिसाउँदै नगरौँ अब, हामीले चाहिएकै नानी।
दर्शक
नानी चाहिएको पहिलादेखिको त्यही त हो नि। मेरो त कसले पो मतलबी गर्थ्यो र, कसले पो मतलबी
अनि मतलब गर्नको लागि त तँ पनि समझदारीमा आउनु
त्यस्तो चाहिँ नभन्न हौ,
गर्थ्यो र?
पर्यो नि त। तँलाई हेर बबिते
अब होइन एकछिन म सोध्छु कि दर्शक पनि यहाँ चाहिँ डिभोर्स गर्ने भन्छ, तर उहाँहरूको चाहिँ जस बिहा त छैन, तर बच्चा छ, जन्मदाता छ, तर पनि मैले बुझेअनुसार कानुन अनुसार चाहिँ बच्चा भइसकेपछि बिहा दर्ता जस्तै हो र वाडामा जानुपर्छ।
मतलबी त नि कहिले पनि गर्दैन थियो।
मेरो विचारमै वाडामा गएर एउटा कागज लिनुपर्छ दुईजनाको बिहे भएको, अनि मात्रै डिभोर्स हुन्छ होला मेरो विचारमा, अदालत गएर, नत्र हुँदैन होला जहाँसम्म मैले जानेको अनुसार चाहिँ। त तपाईँले त्यतिकै छोडाछोड भयो भने पछि पनि समस्या हुन्छ, प्रब्लम हुन्छ होइन?
प्रब्लम समस्या हुन्छ,
भोलि अब केही गरिदियो, काहीँ गएर उसको अब जिन्दगी कसैले लगेर बेचिदियो मारिदियो भनी भोलि यो अरूको लागि
बर्बादै गरिदियो भने पनि
म कसैले मलाई मार्नु पर्दैन, म आफै नि म यहाँ भनिदिएको छु त तिमीहरूलाई नि म मरेँ भने कुनै बेला तिमीहरू फस्ने छैनौ, यही मैले भनिदिएको।
मर्नको लागि हो भोलि अहिले
होइन, यता सुन बहिनी, तपाईँको जिन्दगी तपाईँको मर्जी, अब बस भन्दा मान्दैनौ कि बस लैजाऊ ओ
म नबस्ने नबस्ने नबस्ने
अरे म पनि नराख्ने यस्तो आइमेलाई यो कुनै।
नबस्ने म
होइन, तपाईँको श्रीमानलाई म भन्दाखेरि मान्छ बस्ने नबस्ने,
नबस्ने
अरे ऊ
एक
नबस्ने
बस्दैन,
नबस्ने, दुई कसम नबस्ने, नबस्ने अरे
नबस्ने, एक नबस्ने, दुई नबस्ने, तिन नबस्ने, कसम नबस्ने।
अरे ऊ बस्नै चाहँदैन किन भने नि।
उनीहरू नि सबै उनीहरू सत्य बोलेर मलाई झुटमा पारेर खेदो गरेको छ त म कसरी भन्नु, म बस्नु सक्दिनँ।
ए होइन तँलाई के
सबैले
के भनेको छ त?
खेदेको छ?
म नबस्ने, मलाई यस्तै हालतमा म चाहे बौला भएर हिँडौँ चाहे मरौँ, मलाई कसैको मतलब, मलाई कसैको चाहिँदैन।
अब यता सुन्नु न त। अनि अब छोरा चाहिँ के गर्ने? छोरा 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 लु त,
छोरा अहिले उहाँ अदालतमा नजाउन्जेलसम्म जोसँग जान्छ त्यहीँ हुन्छ, अदालतमा गएपछि त्यही हुन्छ, त्यही अनुसारले उसँगै हुन्छ। तर म मरिन र बाँचेछु भने अदालत अनुसारले मैले भेट्न पाउनुपर्छ।
अहिले
त्यो
पाउँछ त्यो त कानुन अनुसार
त्यो त पाइहाल्छ नि।
अरे कानुनमा पाइहाल्छ नि, म दिन्छु नि त्यस्तो कुराले।
जसले पनि पाउँछ
भेट्न हुन्न मैले।
त्यसरी त, किनभने आमा हो नि त, हामीहरूले पनि त्यस्तो गर्न मिल्दैन।
तर लाना भनेर पाउँदैन, यसरी भगाएर लान पाउँदिनस्, दुनियाँ विभिन्न गर्न पाउँदिनस्।
हेर्नु, भेट्न मात्रै हो, भगाउने त्यस्तो चाहिँ मिल्दैन।
एकचोटि भेट्नलाई म दिन्छु, कोही बात छैन। मलाई त्यस्तो तँ तेरो जस्तो मेरो मन छैन।
होइन, मेरो विचारमा तपाईँको श्रीमान पनि त्यस्तो नराम्रो छ जस्तो लाग्दैन हौ मलाई।
म त्यति होइन, उसलाई नराम्रै लाग्छ सर, नराम्रै लाग्छ।
यत्रो यत्रो गरिकन त म त नबस्ने हौ।
किन भनौँ नि, अब यत्रो तपाईँको भनाभन भयो होइन, तर तपाईँले एकचोटि वाट्टै ठेलेको एउटा भिडियो छ होइन।
ए मलाई उहीँ चौकीमा पनि मलाई हान्नलाई खोजेको हो, यति घृणा गर्ने
अनि तपाईँले अरू श्रीमान भए
कुरो परे
मान्छे हो क्या।
तपाईँलाई
पैसा नि, पैसा खाइस यति यति भनेर मैले कति बेला थिएँ तिमीहरूको पैसा झुटो आरोप थियो, त्यहाँ त देख्ने मान्छेहरू सबै थाहा थियो नि त, त्यही भएर त्यो मान्छेहरू थियो र तिमीहरूलाई
होइन, तैँले चाहिँ मलाई झुटो आरोपहरू दुनियाँ विभिन्न झुटो लगाएर गर्दाखेरि हुने एउटा मैले यता सुन, तैँले
मैले भन्नु खोजेको चाहिँ यस्तो क्या, यहाँ म देखिरहेको छु कि तपाईँले एकैतालमा ड्याममै हान्नुभयो तपाईँको श्रीमानलाई, तपाईँको श्रीमानले त अनि तपाईँले छुयो त, तर श्रीमानले तपाईँले एकचोटि पनि यसो पनि गरेन।
उल्टो खेदेको। किन सबैजना उल्टो मैतिर मात्रै उल्टो खेद्छ त? किनभने यहाँ गल्ती देखिन्छ भनेर किन छुन्छ मान्छेले?
सर, मैले नि आजसम्म मैले यसलाई एक लबेटो कुटेको छुइनँ। यो 10 वर्ष भयो, भगवान कसम मैले यसलाई कुनै दिन कुटेको रहेछ
अनि त्यति
भगवान कसम नखाऊ।
भने भगवान्ले मलाई इन्साफ दिउँ।
श्रीमतीले यसरी त्यति ठेल्दा त फेरि श्रीमानले त एकचोटि बरु यो आखिर जाने नै हो भनेर हान्छ नि श्रीमानले, तर एकचोटि तपाईँले यसरी ठेलेन।
अरे उसलाई माया छैन त मलाई हानिहाल्छ नि, ठेलिहाल्छ। मलाई माया छ त्यसैले मैले हान्दिनँ, त्यही हो। अझै पनि म चाहन्थेँ कि राम्रो होस्, सम्बन्ध राम्रो होस्, माया।
अझै माया छ भन्दैछ, तपाईँको लागि मर्छु भन्दैछ, उसको लागि मरिदिन्छौ अझै?
यत्रो यत्रो गरेर नि, यत्रो यत्रो गरेर नि कुनै माया भन्ने मान्छे छेउमा नाटक गर्नु।
अब
मर भनेर त कोसीमा हाम पालेर मर भनेर मरिदिन्छौ?
अनि ऊ चाहिँ अन्तैतिर मर्छ
ऊ मेरो लागि, ऊ अरूको लागि मर्छ भने म चाहिँ फेरि उसको लागि किन मर्ने? ऊ मेरो लागि मर्न सक्छ भने म पनि मर्न सक्छु, त्यो हो मेरो भनाइ।
अनि भइहाल्यो त अनि त्यही त।
अनि तपाईँ त खै उसको लागि त केही पनि गर्नु सक्नु भएन त।
तर मर्न सक्नु पर्यो क्या। म यहीसँग गरेर खान्छु, इज्जतले बस्छु। यति भयो मिडिया, यता सुन यता सुन, मिडिया लगायो, यो दुनियाँलाई थाहा भयो, यो संसारलाई थाहा भयो, तर मेरो यति बेइज्जत भयो, अब म टुङ्गाले डेगाले बस्छु भनेर त्यो घिडघिराएर मसँग उ गर्नुपर्छ, अनि त्यहाँबाट राख्छु, नत्र भने यस्तो आइमाईलाई म राख्दिनँ।
इज्जत यो तिमीहरूले नि कुनै दिन गऱ्यो यत्रो यत्रो गरेर मलाई दुनियाँले नि यत्रो गरेपछि नि म नबस्ने,
यो अरूसँगै लागिसकेको मान्छे हो।
अझै तपाईँको श्रीमानले राख्ने मन गर्दैछ, उसको कुरा
मेरो छोरो
म नबस्ने।
अनुसार।
खोइ
भोलि गएर दुनियाँले यस्तो उस्तो भने यत्रो भइसक्यो कि म नबस्ने, एकचोटि नबस्ने भनेपछि तपाईँहरू पनि
तर ऊ हो त दुनियाँको त कुरै सुन्न सक्दिन थिइस्, बुझ्न सक्दिन थिइस् भने त यसरी हिँड्दै हिँड्दैन थिइस्।
अनि त्यही सोहेल खानसित जाने
म कोहीसँग जाँदिनँ, मैले भने नि म कोहीसँग जानु छैन,
एक दिन न एक दिन थाहा भइहाल्छ भगवान्लाई, हामीलाई होइन, आँखाले नदेखिने कानाले सुनिन्छ।
एकछिन बहिनी अब यहाँ कहाँ जान्छ लु भन त बहिनी, कहाँ जान्छ अब ऊ?
म दिदी अब हामीसँग मसँगै जानुहुन्छ बिर्तामा, मसँगै बस्नुहुन्छ।
ऊ कहाँ जान्छ? तपाईँसँगै बस्छ? तपाईँ जिम्मेवारी हो?
कति दिन बस्छ र?
जिम्मेवारी त म भन्दिनँ होइन, बस्नु चाहिँ मैसँग बस्नुहुन्छ होइन,
अरे मलाई केही होइन, होइन
कसरी जिम्मेवारी होइन? अब जान्छु भन्छ त।
जानुहुन्छ बस्नुहुन्छ हामीसँग।
अनि तपाईँ आफ्नो बहिनी आएपछि त अब अनि कोसँग जान्छ त भन्नु त?
जिम्मा उसैले लिन्छ, म जे भने
म लिन्छु लु जिम्मा, दिदीको म लिन्छु भयो जिम्मा।
के हो तपाईँको नाम चाहिँ?
मेरो पूजा, पूजा बोगटी मेरो आफ्नै दिदी हो।
पूजा के हो? आफ्नै दिदी हो? ए अब भेनासित जाँदिनँ म।
तिम्रो नाम पूजा बोगटी अरे?
अनि मेरो के हो त जन्म दर्ताको नाम?
जन्मदर्ताको नाम होइन, मैले त टिका बोगटी भनेको सुनेको थिएँ।
हो बोलाउँदाको त हो मेरो जन्म दर्ताको
पुरा
होइन, मैले
नाम चाहिँ।
नाम त किन देखि नदेखि?
किन नदिनु? के हामी खान्छौँ?
अनि पुरा नाम दिँदा त हो पूजा भन्नु,
तपाईँको साली त फकाउँदैन होला नि त, अब उसको साली फकाउँदिनँ।
म फकाउन जाँदिनँ, मलाई चाहिएको छैन। दिदी त यस्तो, बहिनीहरू कस्तो?
लु हावा कुरा नगरौँ, हामीलाई पनि भेनाजु चाहिएको छैन, साली चाहिँदैन भने उनीहरूलाई पहिलेदेखि नै होइन,
अरे सर यता सुन्नु न।
होइन, पुरा नाम नदिएकोमा चाहिँ म शङ्कै लागिरहेछ।
चुप लाग्नु न।
पुरा नाम नदिए भन्दैछ दिदीले। साली फकाउने
अनि किन तिम्रो नाम त पूजा हो भनेर भन्नु भन्दाखेरि किन
होइन, साली फकाउँछ भने डर त रहेछ त।
डर मलाई फकाउनु लगेन, ए को पो जान्छ र फकाउनु लगाउनु,
हो,
अरे मलाई फकाउनु नि छैन हौ सर। अरे दिदी यस्तो छ, बहिनी त्यस्तो कुरा गरिरहेछ, मलाई किन चाहियो?
नाम फेक बोल्यो, फेक
यस्तो छ मान्छे यस्तो जानु
होइन, मैले सुनेको नाम उसले भनिराख्दा सुनिराख्दाखेरि चाहिँ टिका हो भनेर भन्थे उसैले। उसले भनेको कारण अहिले उसले पूजा हो भनेर भन्दा चाहिँ मलाई अलिक झुट जस्तो लाग्यो क्या, त्यही भएर मैले सोधेँ।
यहाँ नि अहिले यो नयाँ ठाउँमा आएर मात्रै स्कुल चौरमा जानु भने नि, स्कुल चौरमा जानु भने उसको साथमा बोल्ने मान्छे एउटा पनि छैन नि।
मैले नराम्रो नियतिले सोधेको
फेरि अहिले यहाँ नयाँ ठाउँमा भएर मात्रै मलाई उल्टो गरेको हो नि।
होइन। बोल्ने ठाउँ छैन,
होइन, ठिकै छ त। कहाँ अरे, कहाँ स्कुल जानु, कहाँ यहाँनिर? झापा
स्कुल चौरमा बोल्ने ठाउँ छैन, तेरो नि एक एक रेकर्डहरू छन्
अब यहाँबाट सकिसक्यो नि म अब
होइन, झापादेखि मलाई कल गर्छ होला नि त। तपाईँको श्रीमानको नाम के अरे?
अमर रम्तेन
अमर रमतेलको पनि त फोन आउँछ होला नि त मलाई, तपाईँको नि आउँछ होला मलाई अब यो भिडियो पोस्ट गरेपछि।
आइहाल्छ। अब त्यो सबै देख्छन् त्यहाँ स्कुल चौरमा पनि थाहा हुन्छ तँ कस्तो कस्तो व्यवहार गरेर हिँडेको थिइस् त्यो गाउँ समाजमा। कतिचोटि मैले घुराएर ल्याएँ, कतिचोटि मिटिङ राखेँ, कतिचोटि छुट्याएर राखेँ, यसको के के गरेँ भनेर त्यो गाउँकोलाई नि सबैलाई थाहा छ। अब यो भिडियो देखेर सबैले होइन को म गलत रहेछ कि तँ गलत रहेछ, यो भिडियोले
उल्टो दुनियाँ खेदाएर उल्टो खेदाएपछि त भइहाल्छ नि,
उल्टो खेद्ने होइन, समाजले यो भिडियोले भोलि सबै ठाउँमा पुग्छ नि।
तिमीहरूको नि सबै ठाउँमा पुग्छ, तिमीहरूको नि समाजले कुरा गर्छ नि,
भिडियोले मान्छेले समाजले कुरा गर्छन् क्या, को म गलत कि तँ गलत भनेर, को सही को गलत भनेर भोलि यो भिडियोले छुट्याउँछ, याद राख।
सबै तिमीहरूको नि आउँछ, सबै मलाई मात्रै नभन तिमीहरूको नि आउँछ।
अनि तपाईँको छोरा अब 8 वर्षको छोरा होइन, उहाँलाई जिम्मा दिने हो अब?
अब अहिले अब जान्छु भन्यो भने जाने हो, नभए जान्छ, नभए अहिले मसँगै जान्छ, अदालतमा गएपछि कागज गरेरै उसँग हुन्छ।
त्यस्तो हुँदैन। म अहिले नानी, मेरो नानी म आफै लिएर जान्छु, तँसँग जाँदैन। तँ भोलि केही भयो भने म के गरिदियो भने त्यो भोलिको कुरा के हुन्छ हुन्छ थाहा हुन्न। म मेरो नानी म आफै लिएर
मारिदियो भने अनि माइत लिएर जाँदा त उहाँ तेरो बाबुआमाले खाइदिन्छ, लिएर गएको ठाउँको मान्छेले मारिदिन्छ भन्थे।
अब लेगोको कुरा सोधेन।
अनि अहिले लिएर जाँदा मारिदिन्छ अरे, कसले मारिदिन्छ अहिले मैले लिएर जाँदा
अनि यहाँ अब यत्रो यत्रो प्रमाणहरू छ, तँ कहाँ जाने, के गर्ने, कस्तो गर्ने, यस्तो यस्तो प्रमाणहरू भेटिएको छ त के हो के हो भोलि के हुन्छ, जे पनि हुन सक्छ।
विचार चाहिँ छ, म मामुसँगै जान्छु भन्छ होइन।
ए छोड्दैन, उतै जान्छ।
अब मामुसँग त जान्छु भनिहाल्छ नि। अब यत्रो 7 महिना मसँग बस्दा म एकछिन त अलिकति टाढा भयो भने मलाई खोज्ने मान्छे आज मैले आइज छोरो भनेर भन्दा टाढा टाढा भागिरहेछ। अनि अब हो अनि ज्ञान त तुना मन्त्र त्यो जादुवाला अरे, अब त्यस्तै अरे तँ भन्थिस् नि।
टुना मन्त्र यस्तो नसोच है,
अस्ति के भने, अस्ति के भने एकछिन
एकछिन एकछिन है,
क्या जादु टुना मन्त्र भनेको
अस्ति
उहाँ 9 दिन मात्रै भयो छोरासँग भेट भएको।
9 दिन मात्रै भयो।
ए अनि पो छोराले आएर यस्तो कट्याउँदो रहेछ, अघि कोट्याउँदै थियो, गोजी कोट्याउँदै थियो। म चाहिँ किन कोट्याउँछ भन्छु नि।
अस्ति मैले अनि के अरे बोयफ्रेन्ड, तेरो बोयफ्रेन्ड यस्तो रहेछ नि त भन्दा हामीलाई कसैले छुटाउनै सक्दैन, कसले के गर्न सक्छ, गरेर देखाओस् त, कसको हिम्मत भनेर यसले भनेको। बोलिन भनेर भन् त, सच्चा मन छ भने
होइन, हिम्मत के भन्यो अरे।
साँच्चै त तेरो मनमा खोट छैन भने भन् त, भन् त, बोलेर देखा त।
माया छ भने त माया तपाईँको श्रीमती माया छ भने एकचोटि अँगाल मारेर देखाउँ त।
ए मलाई छैन
मलाई त अब त भयो भयो भयो,
ए होइन होइन, ल आउनु, ल
यत्रो यत्रो बेइज्जत गरिकन मलाई चाहिँदैन।
यहाँ यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु त,
मलाई पनि चाहिँदैन यस्तो बेइज्जती आइने।
तिमीहरू जस्तो बेइज्जती आफ्नो इज्जत जोगाएर अर्काको मात्रै बेइज्जत गर्ने
यहाँ ल अब।
हस् हस् हजुर हस्, नमस्ते नमस्ते।
नि, बेइज्जत गर्ने नि।
तपाईँ त होइन सबै इज्जतदार खानदान। नमस्ते।
त्यहाँ।